लाग्छ।
कालीको।
1, 2, 3, go। खानेकुराहरू केही ल्याउनु हुँदैन रहेछ, यसरी खोज्दा रहेछ है।
अब आउनु देऊ।
सही सही, बाजे नाति कुद्यो। गाइस, यहाँदेखि चाहिँ लाग्यौँ किनभने यहाँनिर चाहिँ नेपाली पो हुनुहुँदो रहेछ। Hi everyone, welcome back to my channel। म चाहिँ पुरा पसिना पुस्दै हिँड्दैछु गाइस। सो आज चाहिँ हामी हाइकिङ जाने भन्दैछौँ। छुट्टी रहेछ नि जब मतलब कतै हाइकिङ भनेर चाहिँ हामी निस्किँदैछौँ। मलाई त पसिना छ्याप्पै भनेको छ। सो हामी कता जान्छौँ, हामीसँग भिडियोसँग जोडिँदै गर्नु होला, हामी सँगसँगै हिँड्नु ल। फाइनली हामीहरू चाहिँ आइसक्यौँ। हामी अगाडि आइछौँ हौ। भिआइपी मान्छेहरू यहाँ।
टक्क लगाएर ल ढोका पनि खोलिदिनु पर्ने थियो।
भिआइपी पो त हौ, फेरि हाइकिङ पनि ट्याक्सीमा आउँछ गाइस। सो अनि अब हाम्रो चाहिँ टोलीहरू चाहिँ यत्तिको छ। अनि हाइकिङ चाहिँ के हो
तिमी के भएको
सेलो, त्यही भएर त म यहाँ जुस ताक्दैछु। आज दुईजना त हामी भोकै छौँ है, दिवा दिदी र म। ल राम्रो दिन रहेछ यिनीहरू होइन। 1, 2, 3, 4, 5, 6, 7, 8, 12 12 रहेछ है। सबै घुम्न सकिन्छ आज हामी। पाइनएप्पल जो काकाजीलाई पनि आज हाइकिङ ल्यायौँ हामीले। केही हुँदैन, कस्तो दामी देखेको आजको भ्यू चाहिँ। म त मर्छु होला।
रमाएर पनि।
लु हेलो, how are you? कस्तो फन्नी हानिदिन्छ क्या। हामी चाहिँ पानी परे पनि हाइकिङ छोड्दिनौँ है गाइस। हजुर अँ राम्रो बनाउने नि, युट्युबमा हेर्नु है काका। अनि ल गाइस, हामी खै मेरो क्यामेरा अन भएको छ कि छैन गाइस। हामी चाहिँ अब लाग्यौँ ड्याम स्याम हेर्नु, तर पानी पर्दैछ।
पानी परेर चाहिँ हामी यहाँ
तर होइन, पानी परे पनि दामी हाइकिङ हुन्छ हाम्रो चाहिँ। ट्याक्सीमा आएको हाइकिङ।
ज्याकेट चाहिँ ल्याउनु पर्ने रहेछ।
हेलो, हाई गर्नु न।
कालीको भ्लगमा फेरि पनि आयौँ भन्नु पर्यो। जहिले पनि यिनीहरू मात्रै हुन्छ भन्नु।
हो, अनि अरू त को हुनु पर्यो नि। वा कस्तो दामी देखेको हेर्नु न।
बिचबाट पो
अँ
साउन्ड क्या, साउन्ड क्या दामी आएको।
अँ पानी पनि सिमसिम परिरहेछ। अनि दिदीहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, काका दिदी लुबु दिवा दिदीहरू चाहिँ। अनि मलाई त फेरि स्लो मोसनमा हिँड्नै आउँदैन, अगाडि अगाडि त पुगिराखेको हुन्छु नि। त्यो जस्ट राम्रै छ। यो चाहिँ पुरै के हो, यो घाँस, यो घाँसको फोटो होला यो चाहिँ पुरै यो। ए अब त जङ्गलमा हामी छौँ कि फुलसुल भेट्यो भने त उखालेर लाने हो, म त उखालेर लानुपर्छ आज चाहिँ। अँ छेउछेउमा नहिँड्नु फेरि। यो चाहिँ अब हल्का त अब फोटै खिच्नु पर्ने रहेछ। हामी त एउटा ठुलो खोला पार गर्दैछौँ, झर्ना।
माछा त छैन होला, पाता भएर सबै फोहोर आयो। अहिले त माछा छैन, अस्ति चाहिँ थियो।
ए हो, एनर्जी कम भएको छ है बिचरा, यो केही खाएको छैन अरे।
पैसा पनि केही पनि लिएर आइएन। ए चुइगम खाने?
म चाहिँ कागती जुस त्यो अघि किनेर खाइहालेँ, त्यति नै। मैले पनि खानाहरू त खाएको छैन।
ए एनर्जी ड्रिङ्क्स त छ नि अन्त। ए अलिकति खानु ल्याउनु पर्छ, कस्तो दिमागै।
अब होइन, अब एक्कासी हामी हिँड्यो नि त हाइकिङ, यति बजी हिँडेपछि त अब जो पनि फेरि बिहान बिहानै खानु पनि रुच्दैन नि त। अब पछि त्यो दामी
यहाँ होसियार हिँड्नु नि त। होइन, ठ्याक्कै यतिखेर काममा खाने बेला भएर होला।
ए त्यो बानी हुन्छ नि त त्यही टाइममा भात खानेहरू।
भएर झन् भोक लाग्ने।
नेपालमा भएको त यस्तो अघि बोकेर लगेर भात सात पकाउनु हुन्थ्यो।
किन हामी चाहिँ
अँ हो कि हेर्ने भने त जङ्गलमा त यस्तो सुकेको सुकेको उ त्यो हाँगाहरू भेट्नै हुँदैन थियो, बोकेर लान्थ्यो नि त।
ए
ए घाम लाग्यो त, कस्तो दामी देखियो अब त झन्। अन्त त्यो गाइस मिनी झर्ना आयो फेरि। ल हामी त फेरि सेकेन्ड झर्ना पार गर्दैछौँ गाइस। यस्तो छ है पुलहरू चाहिँ। अनि यहाँनिर यस्तो छ। ओ कस्तो दामी देखेको यार।
हो नि होइन, कहिलेकाहीँ भन्नु पनि हुँदैन क्या, ठ्याक्कै त्यो कहिलेकाहीँ बोलेको पनि पुग्छ क्या। यो चाहिँ आमा छोरा हो।
यहाँ त कम्ती राम्रो माटो।
घर लिप्नु लैजाउँ हौ। हेर्नु त, यो रातो माटो त पुरै घर लिप्ने माटो हो नि त। पानी परेको बेलामा आउँदा त यस्तो दामी हुँदो रहेछ। हामीले त यहाँनिर पुरा अलिकति हल्का हल्का फोटोहरू खिच्यौँ। अहिले हामीले यस्तो बनाइदियो होइन, यसरी।
जानु जानु।
कता जानु?
Ready? 3, 2, 1.
गाइस, फोटोसुट हाम्रो यहाँ फोटोसुट गर्नेहरू। सो गाइस, फाइनली हामीले अब यहाँ फोटोसुटहरू हल्का हल्का गरिसक्यौँ। अब अर्कोतिर लाग्छौँ। ल हिँड्नु काका।
हिँड्नु हिँड्नु हिँड्नु।
ए नै नखाने। गाइस, च्याउ हो यो, च्याउ च्याउ। यो त यस्तो खालको च्याउ खान्छ जस्तो लाग्छ कि खाँदैन
नखानु हौ, नचिनेको छ बाजे नखानु।
यस्तो
यो खाने च्याउ नै हो नि, खाने च्याउ।
हो है काका? होइन, रुखमा फलेको च्याउ खान्छ नि।
हाम्रो मधेसमा पनि त फल्छ नि यो दुनियाँ।
अँ बोकेर लैजाउँ।
बोक्ने म बोक्ने।
ल जाउँ ल जाउँ ल जाउँ।
जानु।
ए हाम्रो बाटो यहाँ रहेछ, म त फेरि हामी त्यता नजाने भन्दा रहेछ, यतै रहेछ बाटो होइन। गाइस गाह्रो छ हौ, बाटो याद नहुने पनि गाह्रै छ मलाई। त्यो चाहिँ पुरै हामीले चाहिँ अब त्यो जङ्गलतिर रुखमा फलेको च्याउहरू उ त गर्छ नि त। लुबु कहाँ छिरेको चिप्लोमा, अनि जङ्गलमा फल्छ नि त च्याउ यस्तो रुखहरूमा हो, त्यस्तो चाहिँ खान्छ नि त। कुन कुन च्याउहरू चाहिँ खाने हुन्छ, कुन कुन च्याउ चाहिँ नखाने हुन्छ नि त। जुन पाइ त्यही चाहिँ खानु हुँदैन, फेरि मात लागेर बेहोस हुन्छ गाइस। हेर्नु यस्तो बेलामा मेरो पसिना। ल हाम्रो काका पनि, काका त पहिला झन् अब सिक्किमतिर हिँड्नु भएको है। ए तग्रा नि हाम्रो काका त, अब हामी भन्दा पनि तग्रा। अनि त काका त अब हिँड्ने हो नि त, त्यही भएर गाह्रो गाह्रो हुँदैन क्या।
हङकङमा आएर बानी भइसक्यो नि, मधेसमा पो भुइँ बिग्रेको।
अँ हो रहेछ काका, पहिला हामी अब उता नेपालतिर त हिँड्दैन थियौँ नि त यस्तोतिर, अनि यहाँ आएर त पुरै बानी भइसकेको छ क्या अब त। अब त्यो रोड आयो गाइस, अब रोड आयो। अब त्यो रोड यहाँ दिदीहरू चाहिँ पुरै हाइकिङ आएर ए रनिङ गर्दा नि हुने रहेछ त्यस्तो गर्दै। टिङ्क टिकुन टिकुन। अन्त
तिजको गीत।
कुन अरे हिजो तिजको गीत
अब हिजो के अरे त्यो तिजको गाना तलै जङ्गल काली र म गएको क्या एकपल्ट।
त्यो सिमन तरुण खाँदै गरेको भिडियो बनाएको।
हामी के एकपल्ट गएन।
दिदीले त्यो जम्पर लगाएको थियो, मैले त कालो पुरै त्यो राइड गर्ने यस्तो ज्याकेट लगाएर गएको थिएँ।
मजा
अँ मजा आएको थियो तर त्यतिखेर पनि हामी त्यस हेर्नु न यो सबै पसिना।
है, रातो भइसक्यो।
त्यो बेला बेलामा चेक गर्नु है, बेला बेलामा चेक गर्नु भरे फेरि केही भयो भने नानी छ, नानी छ अझै।
ऊ यस्तो देखेपछि खानेकुरा बिर्सिन्छ।
वाह कस्तो दामी देखेको हेर्नु न।
अलि नजिकै जानु पाइन्छ कि।
हो
म यसो भिडियोमा छिर्दा कस्तो होला?
दामी दामी पाडा पाडा।
पछाडिबाट मात्रै
यहाँ बाँदर हिँड्छ है,
कहाँ यहाँ मङ्की?
यस्तो यस्तो
आ हामीलाई देखेर तर्सिन्छ मङ्की अहिले।
बाँदर उता उता।
ल टोलीहरू चाहिँ हाम्रो तयारी छ खतरा होइन। ब्ल्याक ब्ल्याक पो छ त आज त पुरै अल ब्ल्याक। अम्बो
जुत्ता चाहिँ सबै सेतो देखाइदियो नि।
जुत्ता चाहिँ सबैको यस्तै छ। सल्लाह गरेर आएको जस्तो पो हुन्छ त फेरि ज्याक लुगाहरू पनि के, क्याप पनि फेरि सही मिलेको छ आज, कालो सेतो।
अनि हाइकिङ जाने
यो सल्लाह गरेको होइन कि यो कालो लगायो भने अलिक पातलो देख्छ कि।
मेरो पनि थिएन, बल्ल बल्ल यो हे जे पायो त्यही हालेर लगाएको
सबभन्दा गरिब मान्छे है त, अर्काको ब्याङ्कै उडाइदिने।
पनि छ जस्तो छ त। निग्रो टिपेर लैजाउँ। हेर्नु त,
अनि कुरो पाउने ठाउँ हो नि त।
ब्याट्री अलिक उस भन्छ।
होइन त्यो आफै अफ भएको, मेरो पनि छैन।
होइन, कसरी मेरो त यहाँ।
आमा छोरा बाजे बुबुजी चाहिँ यसो गर न।
त्यो गर न अरे त्यो।
क्यामेरा।
1, 2, 3, go.
आमा त कतै पनि माथि गयो। 2 1।
1 2 3 go. Bag उता उफ्रे उफ्रे। ओभर अल्छीहरू हो क्या तिनीहरू। लुप्रे मलाई कस्तो हेरेको त्यो भन्दाखेरि हो how funny यसरी हेरेको। जाउँ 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 जाउँ।
हाम्रो आजको हिरो, आजको हिरो
हिरो हाम्रो हनुमानजी पो हो त। यहाँ फेरि सेलिब्रेटीहरू खतरा छ नि फेरि यहाँ फोटो खिच्नेहरू।
पानी
यस्तो दामी। ए दिदी अन्त है अब नेक्स्ट टाइम त यहीँ पुरै पिकनिक जस्तो बनाएर आम्मा।
आउनु एकचोटि नानीहरू
ल अँ देखेको थिएँ क्या मैले अघि मात्रै हिजो मात्रै हेरिरहेको थिएँ भिडियो। ल हाम्रो काका चाहिँ पुरै फोटोग्राफर।
पहेँलो चिज चाहिँ देख्नुहुन्न क्या
ए ए खोज हाम्रो त केही छैन हौ, हाम्रो त केही पनि खोज्दैन क्या। ल ल ल ल यहाँ खानेकुरा देखेर हो क्या त्यो, खानेकुरा देखेर ऊ त्यो येल्लो देखेछ नि त ऊ, ए ओरेन्ज देखेर होला क्या।
खानेकुरा चाहिँ ल्याउनु हुँदो रहेछ।
बिचराहरूको गाह्रो छ फेरि।
पशुपति सेम होइन।
हो बिचराहरू खानेकुरा खोसेर खोसेर खपिसक्नु छैन। ए छेउमा आयो त्यही हनुमान है। ल ल ल यहाँ त खानेकुराहरू केही ल्याउनु हुँदैन रहेछ, यसरी खोज्दा रहेछ, तर मान्छे मात्रै आउनु।
उता पनि झन् नजिकबाट हेर्नु।
ए हो जानु। ओ यसरी हेर्ने हो क्या, ल हेर्ने हो यसरी। जानु तपाईँ पनि।
अनि यस्तो पनि गर्छु।
ल ल ल ल यो फोटोग्राफर त मै पो हुनुपर्ने रहेछ हौ यत्तिकै त। ल अँ भयो।
भयो।
यसरी कस्तो दामी देख्यो हेर्नु न।
पानी ल्याएर खुवाइदिने। ल पानी डर आइलाई।
यस्तो दामी वेदरमा, यस्तो दामी ठाउँमा यहाँ आयो भने चाहिँ स्वर्ग आएको जस्तो फिल हुन्छ, कश्मीरमा आएको जस्तो फिल हुन्छ है। कश्मीर के कश्मीर के भन्छ, हामी त्यहाँदेखि लागेको। ल काका हिँड्नु, काकाले चाहिँ जहिले हामीलाई अगाडि, बाउ भनेको बाउ हो क्या, यसरी छोरीहरूलाई अगाडि अगाडि पठाउनुहुन्छ, बाउ भनेको पछाडि आउनुहुन्छ, यस्तो हुनुपर्छ। गाइड गर्नु पऱ्यो नि त छोरीहरूलाई। बच्चा जुम्रा हेरिँदैछ मजाले बसेको छ होइन।
अलिक टाढो।
फोटो पोज गरेको जस्तो क्या।
ए यहाँ त पहिला त फुल उयो पानी थिएन र गएको थियौँ हामी यहाँ।
पहिला ठिक्क है, कस्तो शीतल हुने क्या त्यस्तो, तर शीतलमा पनि यति धेरै पसिना चुहिरहेको छ मेरो त।
अस्ति अस्ति जस्तो गरम चाहिँ छैन,
खासै गर्मी चाहिँ अब छैन छैन भन्दा नि यो के हालत, यो त सुक्यो, नेटवर्क दिँदैन यहाँ बिच जङ्गल भएर होला।
नेटवर्क छैन।
यहाँनिर पुरै हरियो सिनतिर मात्रै छिर्नु मन लाग्छ अरे दिदीलाई होइन। अनि त्यस्तो हल्का फोटो खिच्दै कस्तो गोरी मान्छेलाई त गोरै आउँछ क्या, हामी जस्तो कालोलाई त कालै आउँछ फोटो, के भन्नु गाह्रो छ त मलाई त फेरि। बिल्ला आफै हान्दै बस्दैछु म।
तिमीलाई चाहिँ
काली भए पनि बहुत दिलवाली, काली भए पनि बहुत दिलवाली छ।
Thank you very much. म यहाँ फुल दिनुभएकोमा सिउरे सिरैमा फुल गर्दै।
जङ्गलतिर यस्तो भागेको भिडियो
ए त्यो अघिको ठाउँमा के भन्छ पुरै के यस्तो दाउरा हुन्छ नि जङ्गल, एउटा गाउँतिर जङ्गल दाउरा काट्नु गएर गरेर चिच्याउँछ नि त्यस्तै क्या।
तल जाने।
गाइस, हामी चाहिँ कता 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 छिर्दैछौँ। म त फुल भेट्यो भने फुल लान्छु भनेको फुलै भेट्दिनँ त। फुल भेटेर फुलै लान्छु भनेको त गाइस गाह्रो छ। उयो कस्तो दामी ठाउँमा आयो तिमी। My God, लडाउँछ होला है मलाई त, मरे मरे। हो, कस्तो दामी ठाउँ आएको यार। गाइस, यहाँ चाहिँ यस्तो दामी ठाउँ छ कि यस्तो दामी ठाउँ छ। खै हेर्नुहोस्, यस्तो के आनन्द आउने होइन, देख्दाखेरि पनि आनन्द आउने, पानीको छाल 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 छाल। तोरीहरू चाहिँ छुट्टिएर छुट्टिएर सकिसक्नै छैन। सो हामी चाहिँ अब यहाँदेखि लाग्यौँ। बाजेले यहाँ पुरा फोटोसुटहरू गर्दैछ होइन। अब हामीले यहाँको फोटोसुटहरू चाहिँ सबै सकिएर अब यता लाग्दैछौँ। मेरो हालत यस्तै रहेछ गाइस, गाह्रो छ, पसिना पसिना। आज त मेरो फेसमा चाहिँ केही लगाएको छैन नि त, पुरै मैले चाहिँ सनस्क्रिन चाहिँ लगाएको थिएँ, तर सनस्क्रिन पनि सबै बगिसकेको पसिनाले। गाह्रो छ। यो चाहिँ के हो थाहा भएन होइन, पुरै काठको अब बस्ने ठाउँ बनाएको के बनाएको थाहा छैन। अहिले झन् प्याचक प्याचक हुन्छ हौ, नधुनु, छोडिदिनु है। यही झर्ना यस्तो देखिहाल्दो रहेछ नि। यो लाग्यौँ हामी त यहाँदेखि पनि। अब यस्तो यस्तो दामी दामी ठाउँ छ है हङकङमा पनि, अब थाहा चाहिँ हुनुपर्ने रहेछ कि गाइस। कति कुराहरू चाहिँ अब मलाई पनि ठाउँको नाम भन्नै आउँदैन नि त, गाह्रो गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। दिदीहरू त पुरै रेस्ट गर्नु पुगेको। हामी चाहिँ अब रेस्ट गर्नुमा पुगेको छ। पानी, त्यो पानी त नि आज त घटाएकै छैन त, पानी ल्याएको त अनि। ए हो र, ए गुसु त किचिँदैन। ल हामी त एकछिन यहाँ बिस। हँ नै म त मन पर्दैन नै, म त त्यो कहिले खाँदैन नि यो त्योहरू। गाइस, यहाँ चाहिँ हल्का विश्राम गर्नुभएको छ होइन। हाम्रो काका पनि सानोतिनो भ्लगर हुनु भइसकेको छ होइन। आएदेखि भिडियो खिचेको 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 हुनुहुन्छ होइन। अनि हाम्रो फोटो पनि खिचिदिनु हुँदैछ, हो कि होइन?
Awesome.
राम्रो निस्केछ। हाम्रो काकाले पनि फोटो त खतरा खिच्नु थाल्नु भइसकेको छ क्या। ल हामी त्यो यतातिर लाग्यौँ ल गाइस होइन। यहाँ पनि रहेछ कि ठाउँ, अलिकति जङ्गल होइन, मच्छर मच्छर टोके जस्तो फिल भइरहेको छ। यहाँ त एकदम घारी रहेछ गाइस। अब यस्तो घारी घारीतिर त छिर्नु पऱ्यो। हामी पनि बाली जाँदैछौँ गाइस, बाली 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 कि के भन्छ, बाली जाँदैछौँ है हामी बाली। राम्रो छ तर पानी उतो रहेछ नि त हिलो। त्यो के मान्छेले इन्स्टाग्राममा रिल्सहरू हाल्छ नि, त्यतिखेर देखेको के यिनीहरू हो क्या। मैले पनि देखिरहेको थिएँ रुखको कहाँ होला भन्दै थिएँ कि। ए यहीँ हो, म बसेर खिच्दा दामी आउँछ हौ दिदी। ऊ त त्यो ठुलो मूर्तिमा।
पिसाब आएर आउनु।
मलाई पनि पिसाब चाहिरहेछ। अब जङ्गलतिर छिर्दिउँ भने मान्छेले फेरि कहाँबाट क्यामेरा क्याप्चर गरिदिइराखेको होला।
यहाँ घाममा केही आउँदैन।
ए यस्तो गरेर हामी चाहिँ यहाँ रुखमा बसेर खिच्ने।
चढेको नि अब चढ्नु चाहिँ सक्ने हो कि।
भरे लड्यो भन्नु छैन, उल्टो भयो नि त म चढेको। चाकतिर धुलो धुलो रहेछ। ए यहाँ रहेछ त अनि के साह्रो। अलिक नजिक आउनु न,
म जुम गरिरहेको छु।
आउनु न। सही यता पनि राम्रो देखिन्छ होला। सही हामी त यस्तो सानोमा कति गएको थियौँ नि त हो नि। ल गाइस, हामी त सानोको फिल भयो है।
मलाई आउन देऊ।
सही सही ल है हुर्रा
फेरि
सही सही ल है हुर्रा।
छे मुनिबाट चढ्नु।
I'm to गरौँ।
म त रुखहरू चाहिँ चढ्नु, रुख चढ्नु चाहिँ सक्दिनँ थिएँ कि, सिर्फ यस्तोहरू मात्रै झुन्डिन्थेँ क्या।
भाँचिन्न हौ। कालीहरूको अम्बकमा चढेर म त अम्बक खाएको खाएको।
हाँगा कति हुन्थ्यो नि जमुनाको रुख। लुगा नि अहिले गाउँको फिल गराइदिउँ न। साई साई ला है हुर्रा। यस्तो दामी ठाउँ छ कि कसम, यो ठाउँमा चाहिँ आए पनि हामीले रिग्रेट के भन्छ, रिग्रेट चाहिँ भएको छैन है गाइज।
के भरे पुरानो भर्नु पर्छ नि त।
काका उतै
आउन बाउ यता।
यहाँ ओछ्याएर क्या दिदी, सेतो कपडा ल्याएर फुल सुल होइन, फलफुलहरू कि त्यो गर्नु मन लाग्यो मलाई यहाँ आएर। यो जाडोमा त होइन, यस्तै जा
जाडोमा मजा आउँछ। ठिक्कको वेदर।
ठिक्क।
यता घाम छ नि त अहिले त।
अँ कस्तो दामी भ्यू देखेको छ हेर्नु न, पानी झन् यस्तो यस्तो।
यता अहिले पानी परेर मात्रै झर्ना लाग्यो।
आम्मामामा।
ओ माछा हेर त, यति धेरै माछा रहेछ नि।
गाइस म त गौतम बुद्ध कस्तो हालतले बसेको छु आम्मामा। यो हेर्नु न यहाँ बसेको स्टाइल कस्तो दामी छ। कस्तो हेर्न त, यता मैले चाक पनि बसाएको छुइनँ, खुट्टा मात्रै टेकेको छु हेर्नु न, यहाँ खाली छ यता चाहिँ। हेलिकप्टर हामीलाई हेर्दैछ है, वाच गर्दैछ गाइस। यहाँ चाहिँ गौतम बुद्ध
2, 1, 1 more. 3, 2, 1.
कोही त्यो उता उता त दासी हो दासी, यता त गौतम बुद्ध।
हाँसिरहेको।
गाइस यस्तो दामी छ कि, यस्तो दामी छ, तपाईँहरू ब्याक लगाउनु
खालि के हो गरेको?
देख्नु सक्नुहुन्छ हजुर। ल गाइस हामी चाहिँ यहाँदेखि लाग्यौँ।
कति मजाको।
कस्तो दामी दामी ठाउँ चाहिँ यस्तो दामी लाग्यो क्या मलाई चाहिँ साँच्चै हो। फर्स्ट टाइम त्यस्तो दामी ठाउँमा आयौँ गाइस। त्यत्रो हाइकिङ जाँदा चाहिँ होइन, यो चाहिँ यस्तो बबाल लाग्यो कि ठाउँ चाहिँ, बबाल बबाल लाग्यो गाइस। यसरी चढ्नुपर्छ। हाँसेको काका भिडियो खिच्दै ए ल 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 बाजे नाति कुद्यो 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 कुद्यो, मै पो लोसे भयो त, कालो छ यो त,
गयो त दुईजना त अनि।
गएँ जितिसक्यो
बाजेले जित्यो होला है।
दुईजनालाई उति उति।
के कालो उकालो हो?
गाइस यस्तो उकालो छ यो चाहिँ,
समाएर हिँड्नु सक्छ कि
गलेँ त हौ म पनि ओभर उकालो आएर। बरु खल्चाङ खल्चाङ बाटोमा बरु छिटो हिँडिँदो रहेछ यस्तोमा भन्दा, हो कि होइन?
के हाम्रो पनि उकालो पनि थियो है।
अँ कति भयो नि त अनि हामी हाइकिङ नगएको, त्यही भएर पनि गाह्रो भइसक्यो। जगिङ म्याथ बाजे पनि भोलि भ्लग बनाउँदैछ गाइस। हामी फेरि यो ठाउँमा झऱ्यौँ होइन, सेम एउटै हो तर यो चाहिँ पार्ट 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 छ क्या गाइस हो। तर यस्तो दामी छ होइन, तपाईँहरूलाई त्यो बयान गर्नै सक्दिनँ, हामीले आँखाले देखेको जस्तो होइन, क्यामेरामा त्यति राम्रोसँग क्याप्चर गर्नु सकेको छैनौँ। अनि सो कति 12वटा थियो नि त उ त थाहा छ म्याथमा, खोइ कतिमा पुग्यौँ नि अब गनेकै छैन। अनि यो कतिमा कति नम्बरमा पर्छ यो, त्यो अघि नि 12वटा थियो नि त अनि म्याथमा। ए नुहाउनु पनि मिल्ने रहेछ त हौ। फेरि अर्को डेस्टिनेसन आइपुग्यौँ हामीहरू चाहिँ।
ए भ्लगको लागि मान्छेहरूले के के गर्छन् त्यहाँ जुत्ता भिजाएर केही छैन भ्लगमा।
सो गाइस फाइनली यस्तो दामी होइन, यहाँ चाहिँ यस्तो छ, यतातिर झर्ना पनि छ होइन। अनि मेरो चाहिँ यहाँ बसेर मैले पुरा पानीहरू उतो गरेको थिएँ नि त, मेरो जुत्ता सबै पानी चपाक चपाक भएको छ गाइस। सो अब यहाँदेखि नै लाग्यौँ हामी, बाई बाई गाइस। अब अर्को डेस्टिनेसन अब कहाँ पुग्छ है त्यो पनि हामी देखाउँदै गर्छु। सो आजको मेरो भ्लग चाहिँ कस्तो भएको छ थाहा छैन होइन, मैले अब भिडियो खिच्नु त खिचिराखेको छु नि त, अब कस्तो भइरहेछ अब त्यो चाहिँ अब राम्रो सम्झेर हेरिदिनु होला, किनभने अब यति दुःख गरेर भ्लगहरू बनाइराखेको छु नि त मैले यो हाइकिङको। अनि यस्तो भिजी भिजी मेरो जुत्ता चाहिँ लसक्कै भएको छ पानीले। यस्तो बवाल देखेको छ है सिन चाहिँ कस्तो। गाइस, हामीहरू चाहिँ अब यो सिन पनि खिच्यौँ। यो नम्बर कति नम्बरमा पर्छ थाहा छैन।
गर्मी भयो।
हामी चाहिँ 12वटा छ नि त यहाँनिर घुम्ने ठाउँ, त्यही भएर 12वटासम्म पुऱ्याउँ भनेको, खै कता कता एउटै ठाउँमा घुमेर रहेछ के भन्छ। अनि यता त्यसो गर्मी छ, गर्मी बहुत गरम। गाइस, अब त्यो यस्तो दामी ठाउँ आयो क्या। अब त्यो कति नम्बरमा पर्छ है? देखेन, त्यतैबाट देखिने रहेछ।
स्पट चाहिँ खास यही होला।
अँ गाइस, यो चाहिँ यस्तो दामी छ कि होइन, तर यहाँ चाहिँ देखिएन क्या, पानी पनि यस्तो धमिलो भइरहेछ। अनि सोचेँ भनेर त्यो त हिँड्यो भएर यस्तो दामी छ कि, तर के गर्नु, अल्गो हुनु पनि साह्रै हो क्या, अल्गो हुनु पनि गाह्रै हो गाइस।
कति हिँड्नु अझै?
यस्तो टेकेर, यस्तो टेकेर।
गइरहेको छु है।
ल गाइस, यहाँदेखि चाहिँ लाग्यौँ, किनभने यहाँनिर चाहिँ कस्तो सिनहरू राम्रोसँगले देख्न पाएन, अलिक अर्कै क्यामेरा स्ट्यान्ड ल्याउनु पर्ने रहेछ क्या। यहाँदेखि चाहिँ अब लागेको गाइस। अनि मेरो साथीहरू हेर्न सक्नुहुन्छ दुईजना, त्यो जोडी होला, जोडी गाइस, जोडी। अरूले चाहिँ मलाई छोडिसक्नु भइसकेको छ होइन। त्यस्तो पसिना है गाइस, पसिना पसिना त्यत्तिकै आउँछ नि। हेलो, हाई गरेको हेर्न त्यसले, हाई बाई बाई। साथीहरू खत्तम नि त बच्चा रहेछ, तर के गर्दैन रहेछ कि खानेकुरा बोक्यो भने चाहिँ, खानेकुराहरू चाहिँ बोक्यो भने चाहिँ यिनीहरूले चाहिँ हामीलाई भन्दा पनि उतो गर्दो रहेछ क्या, खोज्दो रहेछ क्या। बिचरा नानी बोकेको हेर्नु न, नानी कसरी बोक्छ यस्तो हुनु। आमा भनेको आमा हो के, हरेक कुरा नानीहरूलाई कसरी च्याप्दो रहेछ, कसरी हुर्काउँदो रहेछ, त्यो चाहिँ यो यस्तो बाटो थाहा पाउनुपर्छ क्या हामीले। Bye sister. च्यान अरे च्यान गाडी हो त्यो, भिआइपी मान्छेको च्यान गाडी अरे त्यो चाहिँ। म त कसम नेपालमा हुँदा यस्तो थुरुरु हुन्थेँ कि, त्यो उता हाम्रो घर छेउमा पनि छ नि त च्यान गाडी, त्यो बाटो हिँड्नु अहिलेसम्म डराउँछु काका, त्यो फेरे बाबैको हो के, त्यो फेरे बाबा र फेरे आमैकोमा के साह्रै डर लाग्छ हौ त्यहाँ चाहिँ। अहिले पनि हिँड्नु डर लाग्छ मलाई त। त्यो 17 नम्बरमा आइपुग्यौँ।
यो त अस्ति तराईमा गएकै।
होइन ठाउँ ए यो अब यो पोइन्ट हो, अब यो नम्बर, यो ड्याम जाम तल अब।
Yes bro.
Yes yes, thank you very much babes, thank you very much babes भन्दा आमा फेरि मान्छेहरूले फेरि अर्को सोचिदिइहाल्छ पो त फेरि।
No bro.
गाह्रो छ हौ यस्तो भन्नु पनि। अँ ल अब त यो चाहिँ फाइनली हाम्रो कति स्टेजमा पुग्यो यो ड्याम चाहिँ। अहिले भर्खर यो ड्याम चाहिँ आएको छैन त भन्दै थिएँ, ठ्याक्क आइपुग्यो। हामी चाहिँ अब घुम्दैछौँ होइन,
बाटो त यति मात्रै थिएन हो।
फेरि हामी यदि फेरि पोइन्ट घुम्नुपर्ने
हो त्यस्तो हौ।
गाइस होइन। यहाँ अब हेर्नु होला, आफै पढ्नु होला, यस्तो दामी। यहीँदेखि पनि आउने रहेछ त अघि नि, ऊ यहाँदेखि पनि आउने रहेछ त, यत्रो रनिङ टर्निङ हान्नु परेछ हामीले।
हामी बाउला हो नि त, बाउला।
गाइस गाइस वाउ, यस्तो दामी छ कि गाइस होइन। यो त झन् मेन डेस्टिनेसन त यही होला लास्ट हो कि के हो। यस्तो राउन्ड हानेको छौँ कि हामी त। सही हो नि त गाइस, यताबाट त भिडियो फोटो दामी आउने रहेछ। यस्तो कस्तो फिल भइरहेछ हौ, हावा चलिरहेको तिम्रो भन्ने गाना।
दामी हो।
सँगसँगै आऊ ल।
म पनि फोटो खिचौँ भनेको। ल ल, म मेरो फोनमा खिचेँ ल।
ल।
दामी भइरहेछ गाइज होइन, मैले बयान गर्नै सकेको छैन। यताको भ्यू हेर्न सक्नुहुन्छ, यताको भ्यू हेर्न सक्नुहुन्छ। म चारैतिर क्यामेरा घुमाइदियो, चारैतिर क्यामेरा घुमाएर फलो मी। अनि यस्तो बबाल छ यो ठाउँ चाहिँ, तपाईँहरू आउन सक्नुहुन्छ।
यहाँ बसिसक्यो कि कस्तो आउँछ भनेर।
अनि यस्तो दामी लागिरहेछ। क्यामेराम्यान रनिङ पनि हानिदिइरहेको छ। अघि सुरुदेखि आएको हिँड्नुपर्ने हो कि फेरि
ला।
होइन होला।
गरेको थिएन।
पर्छ बिस्तारै,
मलाई पनि लडाउला।
बिस्तारै। कस्तो दामी भ्यू। अनि अबे तपाईँहरू त नेपाली दिदी पो हुनुहुँदो रहेछ। अनि कस्तो
ए, यो त भ्लग बनाउने केटी जस्तै छ त।
तपाईँलाई युट्युबमा देखेको थिएँ।
ए हो, तपाईँहरू मेरो सब्सक्राइबर पो हुनुहुँदो रहेछ है।
हो नि,
अनि कस्तो लागिरहेछ युट्युबरलाई भेट्दाखेरि? अनि भेट्दाखेरि मलाई है, अनि
खुसी लागिरहेछ, धेरै खुसी लाग्यो।
ओभर हम्बल रहेछ तपाईँ।
कस्तो लाग्यो मलाई रियलमा भेट्दाखेरि?
भिडियोमा भन्दा राम्री हुनुहुँदो रहेछ।
अँ, हजुर त सेतो रहेछ।
सेतो छु आम्मा, भर्खर फर्स्ट टाइम मेरो सब्सक्राइबरले मलाई गोरो भन्दाखेरि यति खुसी लागेको छ कि भित्री मनदेखि नै हृदयदेखि नै होइन।
थोरै।
अनि जस धन्यवाद हजुरलाई, यसो हात मिलाऊँ होला, फेरि भेट्दै गरौँ होला।
हुन्छ, हस्।
हस् त हजुर, सिस्टरलाई पनि भेट्दै गरौँ होला, यता सिस्टरलाई पनि भेट्दै गरौँ होला।
Oh my God, बल्ल यहाँ आएर पो भेटेको।
अब thank you, thank you so much. यो चाहिँ हाम्रो कस्तो फन्नी हो क्या, रमाइलो दिन।
जाउँ है, जाने है।
अँ जाऊँ जाऊँ। सो गाइस फाइनली हामी त यहाँदेखि नै लाग्यौँ यो ड्यामदेखि पनि। अनि अब चाहिँ कहाँ पुग्छौँ हेर्दै जानु होला। सो अनि मेरो ब्याट्री पनि लो लो भइसकेको छ, लो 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 लभली भइसकेको छ ब्याट्री पनि। अनि जस्ट रमाइलो भइरहेछ, शीतल पनि भइरहेछ। अनि अँध्यारो अँध्यारो पनि भइसकेको छ, 6 बज्न आँटिसकेको छ। सो अब एकछिन चाहिँ म भिडियो चाहिँ अफ गर्छु, अनि भयो भने एकछिनमा देखाउँछु ल। त्यो पुरा घर जस्तो रहेछ, के हो यो त पुरा मान्छेहरू बस्दैन रहेछ होइन। यसो अनि यहाँ चाहिँ हामी त्यसरी कुना छिर्नुपर्ने हुन्छ होइन, यसरी छिर्नुपर्छ। बेबी हो पुरा मजाले आएर खान सक्नुहुन्छ यहाँ। अनि यस्तो छ, हामी चाहिँ वरिपरि वरिपरि कता कता घुम्दैछौँ नि भगवान्। पुरै यहाँ चाहिँ अब यस्तो दामी छ नि त ब्याकग्राउन्डमा चाहिँ, तर अहिले चाहिँ अब धन्य धन्य भइसकेको छ। अब हामी चाहिँ कति क्या कस्तो क्या भन्नै सकिँदैन क्या, त्यो आँखाले देखेको र क्यामेरामा क्याप्चर गरेको जस्तो भन्नै सकिँदैन, यस्तो दामी छ कि कसम भित्रैदेखि भनेको मैले। यो चाहिँ अझै माथि हाइकिङ जान्छ अरे, अनि त बेबीक्यू गर्ने र मजाले खाने ठाउँ पनि रहेछ। के हो यस्तो हाइकिङ पनि हुन्छ, ट्याक्सीमा आउने ट्याक्सीमा जाने, यस्तो त भएन हाइकिङ। ट्याक तिनजना त गयो, अब हामी त अघि नै दुईजना रह्यौँ होइन, भरे हामी त बिजोग हुन्छ भन्ने थाहा भइसक्यो, ट्याक्सी आएन भने त गयो। अब हामीले यसो लिफ्ट दिएको भए हुन्थ्यो, यहाँ पनि खाँदा खाँदा रहेछ। हामी चाहिँ अब एकछिन वेट गर्छौँ, हामी चाहिँ अब ब्याट्री पनि छैन, एकछिन वेट गर्छौँ यत्तिकै क्यामेरा अफ गरेर। भित्रको बाटो आयौँ, अप्सरा दिदीहरू चाहिँ ट्याक्सी समातेर जानुभयो। अनि हामीले त्यहाँ कुर्नुभन्दा त हामीलाई फोन गरेर आऊ यतै गाडी भेट्छ भन्नुभयो। अनि हामी चाहिँ जाँदैछौँ यस्तो कुनाको बाटो, दुईवटा लड्की दुईवटा भन्ने बित्तिकै हाँस उठिहाल्छ मलाई। दुईवटा लड्की हिँड्दैछौँ जङ्गलको बिचमा एक्लै रिन्टिङ रिन्टिङ गाइस। अघि हामी उता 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 देख्यो, अघि रोड आएको भए यो बाटो आउने रहेछ नि त। हामी छाता पनि बोकेको छैन, पुरै पानी भिज्ने भएछ।
छातावालाहरू गयो अगाडि।
गयो त अनि बोकेको थियो कि थिएन नि। अन्त हामी त नेपाल आइपुगीमै गाईहरू देख्न सक्नुहुन्छ, मजाले घाँस खाँदैछ। दुना गाई हो कि नदुना गाई हो भन्न सकिँदैन। यहाँ गाई टनाटन छ, यता हनुमानजी हुनुहुन्छ टनाटन। अँ गाई त टन्नै रहेछ नि दिदी।
धेरै बाँदर छ अहिले।
हेलो बहिनी, तिमी मलाई केही नगर है, गाह्रो छ त। अँ टन्नै रहेछ त। यो त मङ्की हिलै भन्दा भइहाल्ने रहेछ त नि, सेम मङ्की हिल।
बाँदरको बुबु हेर न, म त बन्द।
खोइ देखिनँ मलाई त। यो यहाँ पनि रहेछ। दायाँ बायाँ हेर्दै आएको त गाइस, यहाँनिर पुरै झन्डै ठोकेन फेरि दिदी बहिनीहरूसँग फेरि। आम्मामा दिया दिदी हाँस्ने बित्तिकै मलाई हाँस उठिहाल्छ क्या फेरि।
पारेर गयो हामी।
एक्लै पारेर गयो निष्ठुरी दिदीहरूले हामीलाई चाहिँ पुरै। उनीहरू त ट्याक्सीमा गयो, हामी त ट्याक्सी पाएन, यस्तो बिजोग भइरहेको छ हामी चाहिँ। हाम्रो त पैसा पनि छैन साथमा, गाह्रो छ। ए कस्तो गनाउँदो रहेछ यिनीहरूकै गु गनाएको होला हौ दिदी।
धनी मान्छेहरू गयो, गरिबलाई मात्रै छोडेर।
थुकिदिएँ म त ल, क्यामेरा स्यामेरा त छैन, थुक्दा केही हुँदैन। सहर देखिन थाल्यो है अब हाइकिङदेखि आएर सहर। It's finally हामी त अघि जहाँदेखि आएको त्यहीँ ठाउँमा आइपुगिसक्यौँ। अब त हामी त यहाँदेखि लाग्छौँ। ल जाउँ, हिँड्दै जाउँ मिलेर।
कता बस्नु सपना
अनि घर बनाउनुपर्छ, अनि छिमेकी हुनुपर्छ। ओ दिदी के पाक्यो हौ भन्दाखेरि यो पाक्यो हो, ल्याउ ल्याउ भन्नुहुन्छ नि त।
सधैँ सधैँ तिम्रो
सधैँ हो, सधैँ त फेरि दिक्क लाग्छ नि कहिले काहीँ नि, कति माग्नु आउँदो रहेछ यो छिमेकी त भनेर फेरि। अर्कोदेखि त छैन पकाएको भन्यो भने छैन, फेरि गाह्रो छ। उही भाउ भाउ बाबा, हामी यस्तो डर लाग्दो देख्यो हामीलाई होइन। गाडीहरू यस्तो यस्तरी यहाँ थन्काएको बिग्रेको गाडीहरू त। गाइस हामी चाहिँ अब यस्तो बाटो हिँड्दैछौँ, ट्याक्सी पनि पाएको छैन होइन। आधी उधी चाहिँ हाम्रो सिस्टरहरू चाहिँ जोरन पुगेर हामीलाई कुरिराख्नु भएको छ अरे नुडल्स खानुलाई। ल गाइस फाइनली हामीले ट्याक्सी पायौँ।
चरन गाउँ हो कि
अब हामी त्यो जोरनमै भेट्छौँ। बल्ल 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 ट्याक्सी गाइस। म टाउकै दुख्यो एकछिन त, नरोकिदिने के फेरि भोक पनि लागेको छ।
लगाइरहेको छ अब गएर चट्ट लगाएर नुडल्स खानु।
चट्टसँगले पिरो अमिलो नुडल्स ठुस्ने हो अब गएर। अब जोरनमै भेटौँ। भिआइपी हाइकिङ गर्ने मान्छेहरू हामी। जाउँ। सो गाइस हामी फाइनली जोरन आइपुग्यौँ दुईजना चाहिँ, अरू त आएर पनि सेलाइसकेको छ होला। कति भयो हामीलाई कुरेको, डेन्जर कुराइमा पऱ्यो हामी। ल जाउँ, त्यो मुखमा पानी आइसक्यो मेरो त आज त। ल के खाने ल अर्डर गर्नुहोस्।
Yes, number 3.
ल अब चाहिँ हाम्रो नुडल्स
तपाईँ धेरैतिर खानु या नम्बर 3, ओके।
Number 3.
Chinese बोल्छ हाम्रो अप्सरा दिदीले। अब सुन्नुहोस्,
Okay, and the pork one. Chicken.
Juice पनि चुज गर्नु।
जुस त के पाउँछ र अरू?
चिया भयो।
खै यसो गर न, यस्तो नगर्ने, खै हात कस्तो सेम देखिँदो रहेछ अलिकति। म नि गोरो देखि हेरेर लु। ए के त त्यस्तै हुनै पर्यो नि त यत्तिको त, करोड करोडको माल खाएपछि त अझै आउनु बाँकी छ हाम्रो चाहिँ नुडल्सहरू। यता चाहिँ एउटा मात्रै आइसक्यो, कस्तो एउटा एउटा गरेर आएको। त्यो भोगटी किनेर पनि हामी चाहिँ सब्जी लाइनतिर डुल्दैछौँ होइन। नुडल्स पनि खाएर दिवा दिदी छुटिसक्नु भइसकेको छ। अनि यहाँ त हल्का फुल्का सपिङ हान्ने अरे हौ हाम्रो दिदी।